स्टारटेक ओभलमा जुन जडानको लागि फ्लडलाइटको पोलहरू आएको थियो, अब भने यसको कामहरू अगाडि बढेको छ। अब भने यसलाई हामीले यो जुन पिस पिस गरी आएको थियो यसरी, यसलाई चाहिँ अब जोडेर एउटै पोल बनाउने, यही तलै भुइँमै बनाएर अनि बल्ल मात्र यो माथि जोड्ने भन्ने सल्लाह भएको हुनाले अब भने यसलाई जोड्ने कार्यतिर अगाडि बढिरहेका छौँ। यो मैले एउटा छेउदेखि अर्को छेउसम्म यो कति लामो छ त भनेर मैले एउटा देखाउनको लागि यो पुरै भिडियो लिएको थिएँ। यसरी यो पोलभित्रबाट तारहरू पनि ल्याइएको छ र एउटा त्यहाँ माथि पोलमाथि जाली पनि लगाएको छ। यो निकै नै लामो छ पोल। यसरी क्रेनको सहायताले यो पोलहरू जोडिएको थियो। यो भिडियो भने मैले माथि यो मेन बिल्डिङबाट लिएको थिएँ। त्यहाँ पनि ढलानको कार्यहरू चलिरहेको थियो। त्यहाँ हेर्न आउँदाखेरि उता पारी जोडेको देखेँ अनि त्यहीँबाट अलिअलि जुम गरेर लिएको थिएँ। यसरी त्यहाँ भित्रबाट तारहरू हालिरहेका थिए र यो क्रेनको सहायताले चाहिँ यो टुक्रा टुक्रा गरी आएको यो जुन फ्लडलाइटको पोल थियो यसलाई पनि यसरी जोडिएको थियो। सानो त्यो क्लिप मैले ल्याउन भ्याइहालेको थिएँ। आज भने यो सिँढीको भागको काम भएको छ। त्यहाँ पोलमा सिँढी लगाउने र सिँढीभन्दा बाहिर पनि एउटा सेफ्टीको लागि चाहिँ एउटा रिङहरू जस्तो लगाउनु भएको छ र त्यसैको चाहिँ कामहरू आज भइरहेको थियो। यो सबै पोलको चाहिँ एकैचोटि लगाउने र अनि त्यसपछि अलि ठुलो क्रेन ल्याएर राख्ने भन्ने कुरा गर्नुभएको थियो। यो भने बिल्डिङको जुन मेन बिल्डिङ जुन ढलाइ भइरहेको छ यो त्यसैको साइडमा चाहिँ अझ अर्को पोल पनि यसरी सम्पूर्ण फिटिङ भएर यसरी राखिएको छ। यो भने बिल्डिङको साइडमा छ। यो जोड्ने काम भने यो उनीहरूले एकै दिनमै भ्याएका थिए र यो जोडेर यसै यही बेसमाथि उभाइनेछ त्यो पोलहरू। र यो तार यसरी उहीँ एउटा छेउदेखि अर्को छेउसम्म चाहिँ यसरी तारहरू पास गरेका छन् यसो पोलभित्रैबाट। यो चाहिँ लाइन दिनको लागि हो बल्बलाई, जुन चाहिँ यो बिल्डिङको चाहिँ नजिकै छ, जुन दक्षिणतर्फ छ फेरि यो पोलहरू। यो पोलहरू लगाएर एकै दिनमा सकियो, लगभग लगभग एकै दिनमा उनीहरूले क्रेनको सहायताले सजिलैसँग भ्याए। र अर्को पोलहरू भने उता पारिपट्टि छ, जहाँ पिएम कपको पनि जुन लुम्बिनी प्रदेशको यहाँ सिलेक्सन चलिरहेको छ, त्यसैको ब्यानर हो त्यो। एउटा त्यहाँ एउटा यहाँनिर यससँग तिनवटा भयो भने अर्को यसको ए हो यहाँनिर योसँग चारवटा, सम्पूर्ण सबै फिट भइसकेको छ। सम्पूर्ण पोलहरू जोडिसकेका छन्। त्यहाँ पनि त्यो तारहरू लगाइसक्नु भएको छ त्यहाँ पनि। र अर्को भने यो बिल्डिङको नजिकै यो गरेर टोटल जम्मा जम्मी पाँचवटा पोलहरू यसरी यो फिट गरिसकेका छन्। अब ठडाउन मात्र बाँकी छ। यो भने मेन बिल्डिङतर्फ हो। मेन बिल्डिङतर्फ यो ग्राउन्ड फ्लोरमा अब प्लास्टरको कामहरू यो आधी भागमा सकिसकेको छ। भित्र टोयलेट बाथरुममा पनि प्लास्टरको काम सकिएको छ। अब त्यहाँ टाइल्सहरू तल टाइल्सहरू मात्र लाउन बाँकी छ, मार्बल त अहिले त्यसमा लगाइन्न होला। टोयलेटहरूको सिटहरू पनि राखिन्छ त्यहाँ। अब यो सम्पूर्ण त्यहाँ तयारी अवस्थामा गराइन्छ अब त्यो मेन बिल्डिङतर्फ। ल अर्कोतिर पनि यसरी प्लास्टरको कामहरू अगाडि बढिरहेको छ। यो चाहिँ ग्राउन्ड फ्लोरको हो। यो सबै यो ग्राउन्ड फ्लोरलाई हामीले सकेसम्म छिटो तयारी अवस्थामा गराउने प्रयास गरिरहेका छौँ, त्यहाँका टोयलेट बाथरुमहरू प्रयोग गर्न मिलोस् भनेर। यो भने दोस्रो तल्लामा पनि अब पार्टिसनको कामहरू अगाडि बढिसकेको छ। त्यहाँ पनि सेम तलकै जस्तो मा चाहिँ यहाँ टोयलेट बाथरुमहरू बस्छ। यसलाई भने अलि पछि यसलाई तयारी अवस्थामा ल्याउनेछौँ। दोस्रो तल्लामा पनि कामहरू चाहिँ धमाधम अगाडि बढिरहेका छ। सबै फ्लोरमा केही न केही कामहरू अगाडि बढिरहेका छन्। अर्कोतिर पनि पार्टिसनहरू त भइसकेको छ, त्यसमा चाहिँ अहिले कुनै कामहरू भएको छैन। यो पनि टोयलेट बाथरुमहरू छ र उता उभिनु भएको लेडिजहरू जुन देखिनु भएको छ त्यहाँ भने त्यो ड्रेसिङ रुम बनाउने योजना छ त्यसमा। यो भागमा भने सायद बफेहरू बस्छ यो भागमा खानपिन गर्नको लागि। उता पारिपट्टि झ्यालहरू राख्दै हुनुहुन्छ। यो भने ढलाइ गर्ने दिनको चाहिँ यो भिडियो क्लिप लिएको थिएँ मैले त्यो दिन। यसरी तिनवटा मिक्सचर मेसिन लगाएर त्यहाँ ढलाइ गर्नुभएको थियो। यो ढलाइ गर्ने दिनको यो सानो भिडियो क्लिप हो। यो नै सुरुवात थियो, यो जुन मसला हाल्दै हुनुहुन्छ यो सुरुवात थियो। अनि यसपछि चाहिँ अलि अबेरसम्मै ढलाइको कामहरू भयो। यो भने ढलाइ पश्चातको भिडियो। त्यो फागुन 4 गते चाहिँ हामीले ढलाइ गरेका थियौँ भने यो फागुन 5 गतेको दृश्य हो। यो ब्लक ए बिल्डिङको तेस्रो तल्लाको चाहिँ अब ढलाइ भने सम्पन्न भएको छ। अब भने अझै एक तल्ला माथि चौथो तल्लाको यो बिल्डिङ हो के अरे यो, अनि अझै एक तल्ला भने अझै बाँकी छ, जसमा चाहिँ हामीले केही डेकोरेटिभ हाल्छौँ होला, त्यहाँ डेकोरेसन हाल्ने भन्ने कुरा छ। यो भने माथिबाट ग्राउन्डको दृश्य, जति घाम लाग्दै गएको छ ग्राउन्ड त्यति हरियो देखिँदैछ। आजलाई भने यति है त।